तपाईँहरूको यो जुन चाहिँ यो आन्दोलन थियो है, आज 129 दिनसम्म पनि बितिसक्यो, कम्पनीको पक्षबाट कुनै त्यस्तो पहल भएको जस्तो देखिँदैन नि, अलिकति जानकारी गराउनुहोस् न।
हस्, नमस्कार। विशेष हामी निप्पोन पावर कर्मचारी सङ्गठन, यहाँ हुनुहुन्छ president Vijay Chauhan, secretary Manprasad Limbu, vice president यहाँ किनार लिम्बू, उहाँहरू अरू अन्य सदस्य, म कोषाध्यक्ष है। र मैले कुरा राख्नु पर्ने भयो यहाँनिर। र आज हाम्रो 129 दिन यो धारणा बसेको, पिसफुल धारणा नन कोअपरेसन मुभमेन्टको आधारमा, र महिनाको हिसाबले हेऱ्यो भने यो 5 महिना टेक्दैछ भनौँ न है। यदि स्यालेरीको कुरा गर्नु पर्यो भने हामीले स्यालेरी नथापेको चाहिँ 6 महिना भयो। हामी मे 1 तारिकदेखिको धारणा सुरु भयो हाम्रो, र अप्रेल महिनाको पनि हामीले स्यालेरी चाहिँ पाएको छैनौँ। हो, काहीँ न काहीँ हामीलाई आर्थिक एउटा अलिकति चाप छ, तर यो हाम्रो हितको लागि हो, हाम्रो है अधिकारको लागि हो, हाम्रो भविष्यको लागि हो। त्यो हामीले सहन गर्दै आइरहेका छौँ र हामीमा आर्थिक बोझले हामी दबेका छैनौँ, किनभने हाम्रो काहीँ न काहीँ हाम्रो आफ्नो खेतीपाती छ। कसैले इस्कुसको व्यापार गर्छन्, इस्कुस बेच्छन्, जसको छैनन् उहाँले नाङ्लो बुन्नु भइरहेको छ दिनमा होइन। यहाँ हाम्रो कमल दाजु उहाँले नाङ्लो बुन्नुहुन्छ, नाङ्लै बुनेर तपाईँको दिनमा है 2 दिनमा एउटा जस्तो नाङ्लो बुनेर त्यो नाङ्लो बेचबिखान हुँदैछ। कतिले कुच्चो बुनेर कुच्चो बेचबिखान हुँदैछ। यस्तो प्रकारले हाम्रो जीवन धानिरहेका छौँ र यसरी चाहिँ हामीले 129 दिनको यात्रा चाहिँ हामीले एकदमै मजबुत भएर गरिरहेका छौँ होइन त। र
तपाईँहरूलाई नि यो जुन चाहिँ अवधिभित्र है कम्पनीको पक्षबाट आरोपहरू पनि लाग्यो है, कम्पनीलाई खेदाउने कामहरू गर्यो, ढुङ्गामुढा गर्यो भन्ने आरोपहरू पनि लागिरहेको छन्, के हो त्यो?
म त्यतैपट्टि आउँदैछौँ है। र यो 129 दिनसम्म पनि हामीले एकदमै डटेर गरिरहेका छौँ र हामी यो 129 दिन बस्दाखेरि हामी निराश भएको छैनौँ। हामी त्यस्तो निम्न अवस्थामा हामी पुगेका छौँ जुन हामीले सोसियल मिडियामा सुन्नु पाएँ हरिबिजोग भयो भनेर। हामी हरिबिजोग चाहिँ भएको छैनौँ, कम्पनीसँग डट्ने चाहिँ अझै पनि हामीले तागत राखेको छौँ। हो, अर्को कुरा यसरी गर्दै जाँदाखेरि ल एन्ड अर्डरको कुराहरू आयो। म तपाईँलाई विस्तृत प्रकारले भन्नु पर्यो। ल एन्ड अर्डरको कुरा आउँदाखेरि 1 मेदेखि यो हाम्रो सुरु भएको 6 तारिक 1 मेकै दिन हामीले यहाँ कम्पनीको इन्जिनियरहरू थिए, उहाँहरूलाई हामीले एउटा चिठी पत्रचार गऱ्यौँ। त्यो चिठी पत्रचार गरेर हामीले त्यसको कपी हामीले थानालाई पनि पेस गऱ्यौँ, हामीले ग्राम पञ्चायतलाई पेस गऱ्यौँ अनि हाम्रो सभासदलाई पनि गऱ्यौँ। र त्यसको बादमा हामीलाई एउटा सुझाव आयो, तपाईँहरूको चार्टर डिमान्ड के हो भनेर यहाँको इन्चार्ज इन्जिनियर सात्विक भट्टाचार्य है, ब्यानर्जी, सात्विक ब्यानर्जी एउटा इन्जिनियर थियो, उहाँले तपाईँहरूको के छ त माग भनेर उहाँ सोध्दैछ हेड अफिसबाट भन्दाखेरि चाहिँ हाम्रो एउटै बेस थियो, यहाँदेखि 6 किलोमिटर तल रामम हाइडल प्रोजेक्ट रहेको छ यस्तै, र हामी जस्तै गाडी हायरमा दिने, हामी जस्तै यसरी पौरसमा काम गर्ने, कन्ट्र्याक्चुअलमा काम गर्ने त्यहाँनिर लेबरहरू छन्। सेम प्रोजेक्ट भएको कारणले गर्दाखेरि हामीले त्यसलाई बेस बनाएर इभन गाडी अनि हामी सबैको कुक, हाम्रो सेक्युरिटी गार्ड, हामी स्किल नन स्किल सबको हेर्दा बेस बनाएर हामीले यहाँ यसरी उहाँहरूलाई हामीले बारम्बार यो चार्ट अफ डिमान्ड हामीले उहाँहरूलाई पठायौँ। र यो चार्टर डिमान्डमा हामीले जिटिए चिफ श्रीमान अनिल थापाज्यूलाई पनि हामीले दियौँ, बिडिओ साहबलाई दियौँ, थानालाई दियौँ, सभासदलाई दियौँ, हामीले हाम्रो क्षेत्रीय सभासद श्रीमान नोर्देन शेर्पाज्यूलाई, ग्राम पञ्चायतलाई दियौँ अनि हाम्रो कर्माध्यक्षलाई पनि दियौँ। र यो अनुसार 3 पल्ट हाम्रो प्रशासनिक बैठकहरू भयो, यहाँनिर ग्राम पञ्चायतमा भयो, बडाटामा, त्यहाँ पनि कुनै छलफल भएन, किनभने त्यसताक बिडिओ साहब हुनुहुन्थ्यो तर कम्पनीको रिप्रेजेन्टेटिभ कोही पनि थिएन, उनीहरू गइसकेको थियो यहाँबाट हामीलाई लापत्ता बनाएर 18 तारिक मेको कुरा हो। अनि त्यस पछाडि हामीले थानालाई पनि जनायौँ, अन्यलाई बिडिओलाई पनि जनायौँ, हामीलाई यसरी लापत्ता बनाएर गयो उहाँहरू भनेर हामी कर्मचारीलाई छोडेर गयो। त्यति बेला पनि हामीलाई एलिगेसन लगाएको रहेछ होइन, तर त्यो सबै झुटा थियो। त्यस पछाडि फेरि एउटा बैठक हुने भयो, बिडिओ साहबले बोलाउनु भयो है, उहाँलाई हायर अथोरिटी सायद एसडिओ साहबले कसैले हुनुहुन्छ होला, हायर अथोरिटीबाट बिडिओ साहबलाई निर्देश गर्नुभएछ। त्यहाँ एउटा मिटिङ कल गर्यो ब्लकमा। अनि हामी कर्मचारीले भन्यो हामी त्यो त्यहाँनिर हामी जाँदैनौँ, हाम्रो यहाँ हुनुपर्छ, किनभने त्यस्तो खालको मिटिङ अघिल्लो वर्षहरूमा धेरै पटक पटक भएको थियो है, जेएनएलएफको टाइममा, गोजामुमको टाइममा पनि पटक पटक त्यो मिटिङहरू भएको थियो र त्यो कहिल्यै सक्सेस भएन। र हामीले त्यसलाई वर्कआउट गऱ्यौँ र पछाडिपल्ट चाहिँ फेरि यहाँनिर एउटा मिटिङ तय भयो। अनि ल एन्ड अर्डरको प्रब्लम देखाएर उहाँहरू नआउने भन्दाखेरि उहाँहरू यता आउनुभयो। हामीले रिक्वेस्ट गऱ्यौँ, हाम्रो सभासदले रिक्वेस्ट गर्यो, त्यहाँ ल एन्ड अर्डरको केही प्रब्लम छैन, थानाले पनि उहाँहरूलाई जानकारी दिनुभयो यहाँ ल एन्ड अर्डरको प्रब्लम छैन भनेर भनिसकेपछि सेनगुप्त सर आउनुभयो, उहाँ कोअर्डिनेटर भएर, कम्पनीको एज अ कोअर्डिनेटर भएर सेनगुप्त सर आएपछि यहाँनिर गेस्ट हाउसमै बिडिओ साहबको पर्मिसनले तपाईँहरू यहाँनिर आफ्नो गेस्ट हाउसमा तपाईँले आएर एकदम ल एन्ड अर्डरको प्रब्लम छैन, तपाईँले त्यहाँ मिटिङ कल गर्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ सायद 7 जुन हुनसक्छ, त्यो 7 जुनको दिन यहाँनिर मिटिङ भयो है। त्यो मिटिङमा तपाईँ स्वयं तपाईँ पनि आउनुभएको थियो है, एज अ रिपोर्टर तपाईँ आउनुभयो, त्यो भित्रको सबै देख्नुभयो। यति हामीलाई त्यहाँनिर उनीहरूले भन्यो पर्सेन्टेजको हिसाबले यहाँनिर गाउँघरमा पनि त्यस्तो कुराहरू रहेछ, धेरै बढाइदिएको थियो भनेर। तर हामीले बढाउनुको मतलब यहाँनिर रिभिजन भनेको छौँ हामीले, पे रिभिजन, पे स्किल, पे रोलमा हुनुपर्छ भनेर। किनभने तपाईँले देखिहाल्नुभयो 5000, 6000, 7000, 8000हरूको है, बेसी भनेको 14,500 त्यस्तो स्यालेरीहरूमा हामीले 20 वर्ष 18 वर्ष हामीले काम गर्दै आएको थियौँ। अनि त्यहाँनिर हामीलाई उनीहरूले त्यो 23%ले बढाउँदाखेरि पनि हाम्रो 5000 हुने चाहिँ 8000 नपुग्ने, 8000 हुने चाहिँ 15,000 नपुग्ने, अन्त यस्तो खालको थियो। अन्त यो हुँदैन भनेर भन्यौँ, हामीले विरोध गऱ्यौँ त्यति बेला। त्यति बेला विरोध गर्दाखेरि हामीले 23% बढाइदियो त भन्यो। अन्त हामीले तपाईँले त्यसो बेसिक पे बताउनुहोस् भन्दाखेरि उहाँले बताउनु मानेन, बेसिक पे कम थियो, पर्सेन्टेज ठुलो सुन्यो। त्यसले गर्दाखेरि हामी वर्कआउट गरेर हामीले त्यति बेला हामी अब चाहिँ हामी झन् हामी एडमिनिस्ट्रेसनमा हामी बस्दैनौँ, हामी यहाँको लोकल पञ्चायत अनि जिटिएले यसको के अरे जिम्मा लिएको हुनुपर्छ भनेर हामीले फेरि सभासदलाई अनि श्रीमान अनित थापाज्यूलाई हामीले चिठी पत्रचार गरेपछि हामीले यो बल उता छोडिदियौँ। त्यस पश्चात चाहिँ के भएछ भनेदेखि चाहिँ हाम्रो सेनगुप्त सर कोअर्डिनेटर हुनुहुन्थ्यो, उहाँ श्रीमान नोर्देन शेर्पालाई एपोइन्टमेन्ट मागेर रिम्बिकमा पुग्नु भएको छ अफिसमा, पार्टी अफिसमा। त्यहाँ पुगेपछि चाहिँ त्यहाँनिर एउटा प्रपोजल लिएर जानुभएको छ। त्यो प्रपोजल निकै राम्रो अलिक देखेको थियो। हामीले राखेको चार्टर डिमान्ड यो हो, यसको झनै अलिकति 30% सम्म चाहिँ उहाँहरू आइपुगेको थियो रहेछ है। अनि हाम्रो अब जसलाई हामीले गार्जेन सम्झ्यौँ, हाम्रो अभिभावक सम्झेर नोर्देन शेर्पालाई जिटिएको होइन, भारप्राप्त सभासद श्रीमान नोर्देन शेर्पालाई तपाईँले यो हस्तक्षेप गरेको हुनुपर्छ, किनभने हाम्रो अभिभावक तपाईँ हो र तपाईँ बिना चाहिँ हामी कुनै पनि हाम्रो न्याय हुँदैन। अनि हामी पञ्चायतलाई पनि हामीले त्यही भन्यौँ। त्यसो भनेपछि हाम्रो सभासदले उहाँलाई चाहिँ भनेर पठाएछ, ठिकै छ, यो राम्रो प्रपोजल हो, यसलाई अलिकति बढाउने कोसिस गर, एकताल ट्राई गर भनेर उहाँलाई पठाइसकेपछि चाहिँ उहाँले त्यो बढाउनुको सट्टामा चाहिँ उहाँहरू हाई लेभलमा कुद्नु भएको छ होइन, माथि अब एसडिओ अफिसतिर कता कता कुदेर चारपट्टि छान मार्दाखेरि केही सिप नलाग्दाखेरि उहाँ फेरि जिटिए चिफ अनित थापाज्यूकोमा पुग्नु भएको छ सुकुनामा। त्यहाँ पुगिसकेपछि चाहिँ जिटिए चिफसँग भेट भइसकेपछि चाहिँ जिटिए चिफले भन्नुभएछ यो उहाँहरू जायज छ, उहाँहरूको माग तपाईँहरू त्यहाँको क्षेत्रीय सभासद अनि वर्करसँग बसेर यो छिटो सर्ट आउट गर्नुहोस् भनेर उहाँलाई यता पठाइसकेपछि फेरि सेनगुप्त सरले हाम्रो नोर्देन सरलाई होइन सभासदलाई फेरि एपोइन्टमेन्ट माग्नु भएको छ। त्यो नेक्स्ट एपोइन्टमेन्टमा चाहिँ के भएछ भन्दाखेरि चाहिँ ट्विस्ट त्यहाँ आयो। त्यहाँ चाहिँ के ट्विस्ट आएछ भने जुन सेनगुप्त सरले अघिल्लो चरणमा जुन चाहिँ एउटा उहाँले एउटा प्रपोजल ल्याएर आएको थियो, त्यो प्रपोजल यहाँ छ होइन, त्यो निकै धेरै धेरै थोर राम्रो थियो रहेछ।
तर त्यसको चाहिँ त्यसलाई बढोतरी पनि गरेन, सेम त्यो प्रपोजल पनि लिएर चाहिँ नगरेर चाहिँ घटाएर जानुभएको छ। घटेर तल्लो जुन चाहिँ हामीले यहाँनिर वर्कआउट गरेको थियौँ त्यो एउटा छलफल हुने होइन, यो भिडियो अनि कर्माध्यक्ष पञ्चायत प्रधानको उपस्थितिमा त्यही प्रपोजल लगेर गएछ जो चाहिँ हामीले वर्कआउट गरेको। त्यहाँबाट चाहिँ हामीलाई अलिकति मन दुख भयो। मन दुख भएपछि चाहिँ हामीलाई यो मेसेज आएपछि चाहिँ हामी यहाँ गेस्ट हाउसमा गएर हामीले हो नाराबाजी गरेको, एकदम भिडियो रेकर्ड छ, एकदम भिडियो रेकर्ड छ होइन, त्यो तपाईँले मिडियामा पनि पाउनुहुन्छ। हामीले यो हुँदैन, यो न्याय भयो, यो अत्याचार भयो, गो ब्याक यस्तो भनेको गणतान्त्रिक ढङ्गमा हामीले त्यो अलिकति व्यक्त गरेको, तर हामीले कहिले पनि त्यहाँ भिडियो रेकर्ड नभए हेर्नुहोस् तपाईँले, त्यहाँ कहिले न हात हपाइ गऱ्यौँ, न छेउमा गयौँ, न के गऱ्यौँ, केही गरेको छैन। तर उहाँको एमडीले सायद के गर्यो कसो गर्यो, उहाँहरू भोलिपल्ट फेरि पलायन भएर जानुभएको छ। त्यहाँदेखि अहिलेसम्म फेरि उहाँहरू आएको छैन। हामी यहाँनिर अहिलेसम्म बिहान 10 बजी आउँछौँ अनि बेलुका 2 बजीसम्म या 3 बजीसम्म या 4 बजीसम्म हामी डेलीको यहाँनिर हाम्रो एटेन्डेन्स छ। हो, उहाँहरूको एटेन्डेन्स लिने यहाँ कोही छैन, तर हामीले यो एटेन्डेन्स हेड अफिसमा बाई मेल अनि भिडियो सर बिजनबारी बाई मेल एउटा प्रुफको लागि हामीले हप्तामा या 2 हप्तामा डेलीको एटेन्डेन्स हामीले मेल गरेर पठाइरहेको छौँ। यो स्थिति छ। त्यसको बादमा चाहिँ यो उहाँहरू गइसकेपछि चाहिँ हामीले फेरि सभासद श्रीमान नोर्देन शेर्पालाई हामीले भेट्यौँ। लो सर, हामी केही पनि जान्दैन, हामी यहाँ रुङ्ने हो, हामी खट्ने हो, तपाईँले कुन हिसाबले हुन्छ हामीलाई न्याय दिएको हुनुपर्छ, तपाईँ हाम्रो अभिभावक हो, हामीले भोट दिएर जिताएको भनिसकेपछि उहाँले यो कुराहरूलाई अगाडि बढाएर लाँदैछ। अन्त धेरैपल्ट उहाँकोमा प्रपोजल आइसकेछ, त्यो प्रपोजलको यहाँनिर छ हाम्रोमा है, हल्का बढाएर आएको छ फेरि। तर हामीले चाहिँ भनेको छ यो हुनुपर्छ, जो चाहिँ यसको बेस हाम्रो यो रामम हाइडल प्रोजेक्टको जुन चाहिँ कन्ट्राक्चुअल वर्कर्सहरू छ, गाडीको जुन चाहिँ छ, हामीले त्यसलाई बेस बनाएको छौँ, हामीले त्यो हुनुपर्छ भनेर हामीले भनेका छौँ। तर उहाँहरूले यसको 50% पनि सायद उहाँहरूले गरिरहनु भएको छैन, 50%मा पनि पुग्नु भएको छैन होइन। यसमा 80% भए 90% भए पनि हामीले ओके गर्ने हो नि त, अलिकति त हुन्छ नि त 19-20, त्यो 19-20मा पनि छैन। फेरि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामीले गरेको धारणामा कहिले पनि हामी कर्मचारीसँग कम्पनीले कहिले पनि हामीसँग सोधखोज गरेन, कहिले पनि वार्ता गरेन, सिधै BDO SDO GTA, BDO SDO GTA, हामी त उहाँको वर्कर्स हो नि त होइन। तर पनि हामीले अहिलेसम्म रोकिरहेको छौँ। 15 अगस्तमा पनि उहाँहरू आउनु भएन। 15 अगस्तमा हामीले यो सब झार जङ्गल साफ सफाइ गरेर हाम्रो कन्ट्रिब्युसन हामीले यहाँनिर 15 अगस्त मनायौँ होइन, खदाहरू एक झन्डा उत्तोलन गऱ्यौँ, हामीले थानाको स्टाफ यहाँ बोलायौँ, पञ्चायतको प्रधानहरूलाई यहाँ बोलाएर हामी एज अ है हाम्रै एउटा कम्पनी, हामीले त दुश्मनी होइन, हामीले त अलिकति बढाइ मागेको हो नि त, हक हाम्रो हक अधिकार मागेको, र उहाँहरू आउँछ होला भनेर हामीले ठुलो आशा गरेको थियौँ 15 अगस्तमा। त्यति बेला पनि उहाँहरू आउनु भएन है, केही छैन है। अन्त हिजै मात्र पनि हामीले थाहा पायौँ, हिजै मात्र पनि फेरि हामी सभासद ज्यूकोमा गयौँ। किन गयौँ भन्दाखेरि चाहिँ हामीले काहीँ न काहीँ घाइँ सुन्यौँ होइन, काहीँ काहीँ घाइँ सुन्यौँ कि ल एन्ड अर्डरको प्रब्लम छ भनेर। अन्त हामीले सरलाई भन्यौँ, सर हामीले यहाँनिर 10 बजीदेखि 2 बजीसम्म हामीले रुमेर बसेको छौँ, यहाँनिर कुनै ल एन्ड अर्डर छैन, यहाँनिर आइबिडिआइबीको दाजुभाइहरू पुरै आउनुहुन्छ, थाना यहाँ छ, थानाले दिन्छ यहाँको ल एन्ड अर्डरको के छ त, आइबिडिआइबीले दिन्छ यहाँनिर होइन। यहाँ त हामीले एकदमै गेस्ट हाउसदेखि यो सबै रुमेर ड्युटी पनि गरिरहेको छौँ, कम्पनीको प्रोटेक्सन पनि गरिरहेको छौँ होइन। अब यो कुराहरू छ। अनि यहाँसम्म आइपुग्दाखेरि अर्को के के डेभलपमेन्ट भयो यो बिचमा भन्दाखेरि उहाँहरूले हामीलाई थ्रेटनिङ लेटरहरू, हाम्रो सेक्युरिटी एजेन्सीलाई भिन्नै प्रकारले चिठी आयो होइन, तिमीहरूलाई डायरेक्ट कन्सिक्वेन्सेस फेस गर्नुपर्छ, तिमीहरूले क्रिमिनल एक्टिभिटिज गर्दैछ भनेर। अनि कम्पनीमा 4 जना छ, उहाँहरूलाई पनि त्यही प्रकारको चिठी आयो। अनि दुर्गाबहादुर प्रधानको अन्डरमा पनि छ 4 जना, उहाँहरूलाई पनि त्यही चिठी आयो। अनि म गाडी मालिक होइन, मलाई पनि त्यही प्रकारको चिठीहरू आयो, हामी बाई पोस्ट आयो होइन, इन्डिभिजुअल पनि आयो। तर हामीले किनभने हामीले गल्ती गरेको छैन, हामी डटेर बस्यौँ, जे हुन्छ हामी फेस गर्छौँ, किनभने प्रुफ हुनु पऱ्यो नि त। आइबिडिआइबी यहाँ छ, आइबिडिआइबी त्यसको रिपोर्ट दिन्छ। अन्त हामी डटेर बस्यौँ र त्यसमा पनि उहाँहरूले केही सिप नलागेपछि उहाँले माथि लेबर कोर्टबाट हामीलाई चिठी आयो, बाई मेल पनि आयो। अन्त हामी अचम्मित भयौँ, लेबर कोर्टलाई त हामीले गुहार लाउने हो लेबर कोर्टलाई, तर लेबर कोर्टले चाहिँ कसरी चाहिँ हामीलाई यो चिठी पठायो त, तिमीहरूको सेटलमेन्ट यो भएको छ निप्पोन र तिमी यहाँ आउनुपर्छ भनेर। यो त निप्पोन र हाम्रो बिचको कुरा, निप्पोनले त हामीलाई त्यो प्रपोजल राखेकै छैन, भनेकै छैन। यहाँ मिडल म्यान भएर हाम्रो जिटिएले एकदमै सब श्रीमान सभासद नोर्देन शेर्पा अनि अनित थापाज्यूले हाम्रो लागि गरिदिनु हुँदैछ होइन। उहाँहरू एडमिनिस्ट्रेटिभ प्रकारले यसो त लोकल्ली हामीलाई एउटा मोरली सपोर्ट त हामीलाई यहाँको गाउँ समाज, यहाँको दाजुभाइ, यहाँको अन्य के अरे पार्टीकाहरू पनि छन्, मोरल सपोर्ट छन्। तर सबैभन्दा ठुलो कुरा टेक्निकल लडाइँ, एडमिनिस्ट्रेटिभ लडाइँ चाहिँ हाम्रो सभासद श्रीमान नोर्देन शेर्पा अनि थापाज्यूको पहलबाट अनि एसडिओ सर अनि बिडिओ अनि यहाँको ग्राम पञ्चायतको लेभलबाट यो भइरहेको छ। यो पल पलको खबरहरू छ। हिजो मात्र पनि एउटा प्रपोजल आएको छ। अब म तपाईँलाई अहिले यसको कपी माग्नुहुन्छ भने हामी चारवटा प्रपोजल आइसक्यो हामीलाई अहिलेसम्ममा, हिजोसम्ममा चारवटा प्रपोजल, चारटै प्रपोजलको हामी तपाईँलाई जेरोक्स कपी दिन्छौँ।
कहीँ कतै कम्पनीले तपाईँहरूको यो जुन चाहिँ आन्दोलनलाई दबाउने चेष्टाहरू पनि गरिरहेको जस्तो तपाईँहरूको जुन कुरा सुन्दाखेरि भयो नि है, कतिको आशावादी हुनुहुन्छ यो कम्पनीले तपाईँहरूको मागलाई फत्ते गर्छ भन्ने?
हामी एउटा चाहिँ हामीलाई एउटा दुःख लागेको कुरा चाहिँ जो जसले पनि होस् होइन, हामीले हुनु त को कोले लेख्यो त्यो थाहा छैन। यहाँ साथीभाइहरूले भन्नुमा सुन्नुमा आउँदाखेरि चाहिँ सोसियल मिडियामा निप्पोनको कर्मचारीहरूको हरिबिजोग भइसक्यो, हरिबिजोग भइसक्यो भनेर लेखेको छ अरे। हेर्नुहोस्, हामी हरिबिजोग भएको छैनौँ। योले चाहिँ बल चाहिँ कसलाई भन्दाखेरि चाहिँ हामीलाई चाहिँ नपुगेर हामी चाहिँ मोरल्ली डाउन हुनु जान्छौँ, निराश हुन्छौँ यो कुराले चाहिँ। तर यसको बल कसलाई पुग्छ भन्दाखेरि हामीलाई नपुगेर कम्पनीलाई पुग्छ। कम्पनीले चाहिँ ए यिनीहरू त खत्तम भइसकेछ, अब ए यिनीहरू त तुरिसकेछ, अब यिनीहरूलाई अझै एक महिना जस्तो यत्तिकै राख्यो भने त यिनीहरू त सेटल हुन्छ, कममै हुन्छ, हामीले जे भन्यो त्यही मान्छ भनेर त्यो मेसेज उहाँहरूकोमा जान्छ। र हामी चाहिँ भन्छौँ अझै पनि 6 महिना होइन, हामीले अघि भनिसक्यौँ इस्कुस बेचेर हामी घर चलाउँछौँ, मटर बेचेर, आलु बेचेर, कुच्चो बुनेर, के अरे नाङ्लो बुनेर हामी घर चलाउँछौँ। त्यस्तो चाहिँ हामी छैनौँ, किनभने योभन्दा अगाडि पनि हामीले निप्पोनकै पैसाले चाहिँ घर चलाएको छैनौँ। किन कमभन्दा कम वेतनमा हामीले यहाँनिर काम गरेको नि त, त्यसले गर्दा हामी पूर्ण आश्रय चाहिँ निप्पोनमा चाहिँ छैनौँ। यो
तपाईँहरूलाई यत्रो कम्पनीले सालाना करोडको यहाँबाट मुनाफा लगिरहेको छ, तर पनि तपाईँहरूको यो मागलाई चाहिँ पुरा नगरेर उल्टै तपाईँहरूले दबाइरहेको जस्तो पनि लागिरहेको छ नि है।
हजुर अवश्य यो त हामीलाई मात्र होइन, यहाँको रिम्बिक लोकसभा समष्टिको गाउँ समाजलाई यो पूर्ण ज्ञात छ। अहिले त एट प्रेजेन्ट, अहिलेको एट प्रेजेन्टमा दार्जिलिङको एडमिनिस्ट्रेसन, चाहे बिजनबारी बिडिओ ब्लक होस्, चाहे डिएम लेभलमा होस्, चाहे थाना लेभलमा होस्, चाहे ग्राम पञ्चायत लेभलमा होस्, कुनै पनि प्रशासनिक लेभलमा होस्, तपाईँले गएर सोध्नुहोस्, हामी डिप्राइभ भएको छौँ, हामीमाथि थिचोमिचो भएको प्रमाण भइसकेको छ यो। तपाईँले किनभने कम्पेरिजन अहिलेको युगबाट अरू ठाउँमा थाप्ने पे स्केल छ नि, त्यो कम्पेरिजन गर्नु सक्नुहुन्छ, त्यो त खुल्ले आम छ, यहाँनिर कुनै उयो ढाकछोप छैन। त्यसले प्रमाण गर्छ हामी थिचो कम्पनीले हामीलाई थिचोमिचो गरिरहेको छ। तरै पनि तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यति हुँदा हुँदा पनि यो कम्पनीमा धेरै कुराहरू आइपर्दाखेरि हामी नै अगाडि बढेर हामीले कति ठाउँमा त गाउँ समाजकोबाट हामीले गाली खाएको छौँ, कम्पनीको दलाल, कम्पनीको चम्चीहरू भनेर हामीले गाली पनि खाएको छौँ। त्योहरू सर पनि हामीले सानोतिनो प्रब्लमहरू हामी आफूले यहाँनिर समाधान गरेको छौँ। तर पनि कम्पनीले हामीलाई आफ्नो अझैसम्म सम्झेको छैन।
यो तपाईँहरूलाई धेरै मार्का परिरहेको छ, कम्पनीले दबाउने कोसिस पनि गरिरहेको छ नि है। कतिको आशावादी हुनुहुन्छ तपाईँहरूको यो माग पुरा हुन्छ भन्ने?
हाम्रो यति आशा विश्वास यो हुन्छ, तर कसरी हुन्छ भनेदेखि चाहिँ यो चाहिँ हाम्रो क्षेत्रीय सभासद श्रीमान नोर्देन शेर्पाको इमान्दारिता, उहाँको स्वाभिमान, उहाँको परिश्रम, उहाँको भिजनले हामी चाहिँ पक्का सक्सेस हुन्छौँ। यदि अन्य कोही नेतृत्व भए सायद भन्ने नेतृत्व भए सायद त्यति बेला हामी छल्लाबिल्ला भइसक्थ्यौँ। हाम्रो उहाँ एकदम पछाडि एकदम मजबुत भएर उभिएको छ। उहाँको आस्था विश्वासमा आज हामी यहाँनिर निर्भक्क हामी लडिरहेका छौँ। उहाँले हाम्रो लागि जे पनि गरिदिनु उहाँहरू तयारी हुनुहुन्छ, किनभने हामीले उहाँलाई फोर्स गरेको गरेको छौँ। हिजै मात्र पनि हामी गएर उहाँलाई भनेको छौँ, सर हामी 6 महिना अझै बस्छौँ, तपाईँ पछाडि हट्नु हुँदैन, हामी हरिबिजोग भएको छैनौँ, हामी अझै स्ट्रङ छौँ, तपाईँले हामीलाई तपाईँको साथ चाहिँ चाहिन्छ भनेर हामी अझै पनि 6 महिना हामी अझै बस्छौँ सर, तपाईँले जस्तो प्रकारले हुन्छ हामीलाई यो न्याय दिएको हुनुपर्छ कम्पनीसँग भनेर चाहिँ हामीले हिजै मात्र उहाँलाई बेलुकी 6 बजी भेटेका छौँ।
तपाईँहरू यो मागमा नि अडिग हुनुहुन्छ भनेर चाहिँ तपाईँहरूले घोषणा गरिसक्नुभयो नि है। कम्पनीको पक्षबाट तपाईँहरूसँग अहिले कुनै पनि त्यस्तो फोन कन्ट्याक्टहरू या कुनै के भएको छ?
मैले तपाईँलाई भने नि, कम्पनीले एज अ हामी सङ्गठनलाई अहिलेसम्म पहिला पनि यो वर्ष मात्र होइन, पहिलाको जेएनएलएफको टाइममा, गोजमुमको टाइममा पनि हामीसँग कम्पनीले होइन कहिले टेबलमा बसेन, खालि प्रशासनिक माथिल्लो लेभलबाट दबाउ गर्छ हामीलाई। हाम्रो साथीहरूलाई लोधोमा थानामा रेकर्ड छ, लोधोमा थानामा यस्तै कुराहरू विगतको वर्ष पहिलाको प्रशासनिक समयमा अर्को प्रशासनिक के अरे अवधिमा हाम्रो यहाँ साथीहरू यहाँ प्रेसिडेन्ट सेक्रेटरी उहाँहरूलाई त थानामा लगेर हालेको छ, 2-3 घन्टा राखेको छ, उभाएको छ। यस्तै कुराहरू उठान गर्दाखेरि त्यति बेला हामीलाई लेबर कोर्टको कुराहरू गर्दछन्। लेबर कोर्टमा पनि त्यति बेला थियो जुल्बो भन्नेहरू थियो, तर लेबर कोर्टसम्म पुगेर लास्टमा निप्पोन नै सेटल गरौँ भनेर यहाँनिर फर्काएर ल्याउने पनि उहाँहरू थियो। अब के छ त यसमा खिचडी होइन? अब त्यहाँ सेटलमेन्ट नभएर यहाँनिर गर्नुपर्छ भनेर यहाँ आएर सबै तुराइदियो। त्यति बेला कसैले हामीलाई त्यति बेला त्यस्ताको एउटा राम्रो नेतृत्वले सही गाइडेन्स चाहिँ हामीलाई गरिदिएन, त्यसमा चाहिँ हामी दुखी छौँ। तर अहिलेको नेतृत्व चाहिँ जस अरूलाई के गर्यो कसो गर्यो हामी जान्दैन, तर अहिले हामी निप्पोन कर्मचारीलाई चाहिँ उहाँले चाहिँ सही मार्गनिर्देशन गरेर एकदमै खम्बा जस्तो अडिग भएर उभिदिएको छ। उहाँलाई चाहिँ श्रीमान सभासद नोर्देन शेर्पा अनि जिटिए चिफ श्रीमान अनि थापालाई चाहिँ हामी कर्मचारीको पक्षबाट चाहिँ मोरी मोरी धन्यवाद दिन्छ। र हामी यहाँबाट यो पनि अपिल गर्छौँ, सर तपाईँहरूकै पक्षबाट चाहिँ हामीले न्याय पाउँछौँ भनेर चाहिँ पूर्ण आशा विश्वास राखेका छौँ। अनि फेसबुक अनि यताउता लेख्दैमा चाहिँ हाम्रो समाधान हुँदैन भन्ने पनि हामी यो भन्न चाहन्छौँ।